हाई एभ्रिवान, यो टपिक चाहिँ मलाई हिजो बेलुकादेखि आइरहेको थियो, तर मैले चाहिँ ठ्याक्कै सेसन सिद्धाएर मात्रै गर्छु कुनै पनि भिडियोमा बोल्नु छ भने, किनभने मेरो इनर्जी चाहिँ काउन्सिलिङलाई मोस्ट इम्पोर्टेन्ट हुन्छ, त्यसपछि रिमेनिङ चाहिँ भिडियोको लागि हुन्छ। मेरो आजको टपिक चाहिँ मैले बोल्न चाहेको छु रेस्पेक्टको बारेमा है, रेस्पेक्टको बारेमा। त्यसले म उसमा लाइट ल्याउँछ जस्तो लागिरहेको मोबाइलमा। ओके, रेस्पेक्ट तपाईँलाई थाहा छ, तपाईँ पनि केटी मान्छे हेरिरहनु भएको छ, म पनि केटी मान्छे, र केटाले पनि हेर्नु भएको छ भने ऊ केटासँग लिङ्क हुन्छ अथवा केटासँग केटालाई उसले मेन बुझ्छ है।
अलिकति आयो।
म काउन्सिलर भएर मैले अफकोर्स दुईजनालाई बुझ्नुपर्ने छ, तर म केटीको तर्फबाट भन्छु है। हामी बिहा नगर्दा माइतमा हुन्छौँ। हामीले सानैदेखि, तपाईँले सुन्नुभयो कि सुन्नु भएन, तर हामी धेरैले सुन्दै आएको कुरा हो कि छोरी केटी मान्छेलाई पढाएर के काम, यो खर्च गरेर कामै छैन, गइहाल्छन्, बाउआमालाई बिर्सिहाल्छन्, हेर्ने होइन के होइन। तर आज हामीले समाजमा हेर्ने हो भने आखिर छोराभन्दा छोरीले नै हेरिरहेछन् आफ्नो बाउआमालाई, छोराले नै हेर्छन्, they are not wrong, but emotional empathy हामीसँग हुन्छ र I think छोरीहरूले मेन हेरिरहेछन्। तपाईँले सुन्नुभयो होला, मैले सुनेको छु, छोरीलाई पढाएर केही काम छैन, छोरी भनेको काम सिकाउनु पर्छ, भोलि बुढाको घरमा गएर भाँडा माझ्ने, लुगासुगा धुने, सफासुग्घर गर्ने, बच्चा पाउने, यताउति गर्ने हो, त्यो रङ होइन, त्यो गर्छौँ हामी, but where is our respect? Respect खोइ हाम्रो? हामी यस्तो केटी मान्छे हो जसले हामीले नयाँ मान्छेलाई जन्म दिन्छौँ, त्यस्तो धरतीलाई हामीलाई रेस्पेक्ट खै? अब तपाईँले संसारमा रेस्पेक्ट दिनु मलाई, रेस्पेक्ट दिनु मलाई भन्दा सुने छैनन् है, सुने छैनन्। तपाईँ बिहे गरेर जानुहुन्छ, तपाईँको त्यही दिनदेखि झाडु पोछाको ट्रेनिङ हुन्छ, भात पकाउ बुहारी, त्यो गर बुहारी, यो गर बुहारी। अब कसलाई भयो हामी खोल्ने छैनौँ है, मलाई भयो कि तपाईँलाई भयो कि हामी खोल्दैनौँ, यो एउटा हाम्रो स्मल डिस्कसनमा मात्रै कुरा हुने कुरा हो, यहाँ हामी मिडियामा खोल्दैनौँ। अब रेस्पेक्ट कसले दिने त? तपाईँलाई थाहा छ तपाईँले यो एक्सेप्ट गर्नै पर्छ कि तपाईँलाई उसले, तपाईँको सासूले जन्म दिएको होइन, तपाईँको कुनै पनि तपाईँको रिलेटिभ्स बिहा गरेर गएको परिवारले तपाईँलाई जन्म दिएको होइन, चाहे तपाईँको नन्न होस्, तपाईँको आमाजु होस्, तपाईँको दिदी होस्, बहिनी, कसैले जन्म दिएको होइन। सो तपाईँलाई किन माया गर्ने, तपाईँलाई किन तपाईँले बढी आश गराउनु भएको छ एज अ बुहारी? तपाईँलाई तपाईँको मम्मीले माया गर्ने तपाईँलाई जन्म दिएको हो, तपाईँको बुढालाई उसको मम्मीले माया उनले जन्म दिएको हो, एज सिम्पल एज that. अब तपाईँले त्यहाँ रेस्पेक्ट पाउनु भएन भने म तपाईँलाई यतिखेर मोटिभेट गर्नु चाहन्छु, बिहे गरेपछि मेक स्योर तपाईँले यसरी बिहे गर्नलाई रेडी हुनुहोस् कि तपाईँले सेपरेट भन्नाले चाहिँ कस्तो सेपरेट भन्यो भने तपाईँले रुमै सेपरेट लिएर बसेको राम्रो हुँदो रहेछ कि जति अलिकति थोरै डिस्टेन्स टाढो भयो हेर्नुहोस्, आफ्नो बाउलाई खर्च दिनुहोस्, सबै हेर्नुहोस्, तर सेपरेट चाहिँ हुनै पर्ने रहेछ कि। हामीले विदेशबाट सिक्नुपर्ने हुन्छ कि त्यो विदेशको सिस्टम किन स्टार्ट भयो होला, बिहे गरेपछि बुढाबुढी छुट्टै बस्छन् किन भयो होला? किनभने त्यो पर्सनल स्पेस चाहिँदो रहेछ कि। अब तपाईँलाई घरमा पनि रेस्पेक्ट छैन, के अरे बिहा गरेर गएको घरमा रेस्पेक्ट, छोरीको घर पनि हुँदैन, माइत पनि हुँदैन। मैले चर्चा भनेको थिएँ, पास्टर बुवाले चाहिँ कति इमोसनल कुरा गरेर भन्दै हुनुहुन्थ्यो, रूपादी नै हाँसिरहनु भएको थियो। सरी, मैले नाम लिएछु। सो अब रेस्पेक्ट अरूले दिने होइन के, रेस्पेक्ट तपाईँले आफ्नो लेभल आफै मेन्टेन गर्ने हो कि, घरमा पनि आफै मेन्टेन गर्ने, आफै कमाएर आफ्नो अलिकति इन्डिपेन्डेन्ट भएर, र तपाईँले बिहा गरेर गएको घरमा पनि आफै मेन्टेन गर्ने हो, अरू सब भिख माग्ने होइन है। दिने हो, आदर दिने हो, बोल्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्, तर रेस्पेक्ट दिएन भनेर अब छटपटी नै होइन। सो केटी मान्छेले आफैले आफूलाई रेस्पेक्ट माग्न सक्छ होइन त बुढो?
सक्नुपर्छ। अबको होइन,
यो पुरुष प्रधान समाज हो नि है।
अहिले होइन नि त, अहिले त महिला प्रधान भइसक्यो। अहिले महिलाले खाइसक्नु भयो।
अब पुरुष प्रधान पनि चाहिएको छैन, महिला प्रधान पनि चाहिएको छैन। गडले कसरी क्रिएट गर्नुभएको थियो पहिला एडम अनि इभलाई? बोथलाई माया गर्नुभयो, एडमलाई स्ट्रङ बनाउनु भयो फिजिकल्ली, इभलाई अलिकति मोस्ट फिजिकल डेलिकेट बनाउनु भयो, एडमलाई चाहिँ डिसिसन मेकिङमा बनाउनु भयो, अनि इभलाई चाहिँ इमोसनल इम्प्याक्ट। त्यही भएर बच्चा जन्माउनु बेला मैले एक दिन बुढोको एउटा इक्जाम्पल दिएर म इन्ड गर्छु।
ओके।
मैले चाहिँ चर्चमा सोधेको थिएँ कि एउटा बच्चा म जन्माउने, एउटा बच्चा बुढाले जन्माउने, त्यस्तो सिस्टममा आएको भए नि हुन्थ्यो नि भनेर सोधेको क्या मैले पास्टर बुवालाई, भेनालाई। अनि भेनाले चाहिँ यो फेरि गडको एउटा सिस्टम छ के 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 भनिरहनु भएको थियो, तर मलाई एन्सर त्यही हप्ता आयो नि। म त्यो बेलामा सायद के प्रोग्राममा गएको थिएँ, केही प्रोग्राममा गएको थिएँ, त्यो नाम लिएन म त्यो पार्टीको। अनि त्यसपछि म आएँ, तिमीले ज्वरो कस्तो भइरहेको थियो कि खल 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 पसिना आएर तिमी एउटा के त्यो सिरा कोडेर बसिरहेको थियो होइन, मैले यसरी सिरा घटाएँ, खल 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 पसिना क्या, मैले पुछ्थेँ, के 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 मलमहरू लगाइदिएँ, के के गरिदिएँ। अनि मलाई एन्सर आयो कि त्यतिखेर, भयो छोडिदिनुहोस् परमेश्वर, यिनीहरूले बच्चा पाउन सक्दैन, ज्वरो पाउँदा त्यस्तो हालत छ, हामीले बरु बच्चा पाउन हामीलाई दिएको ठिकै रहेछ, हामी नै पाउँछौँ, किन।
किनभने हामीलाई त्यो दुखाइ भइरहेको हुन्छ र हामीलाई बानी परिसकेको हुन्छ कि तिमीलाई एकैचोटि दुखाइ हुन्छ, एकैचोटि गाह्रो कि। ओके, ल यति भन्दै आजको कुरालाई चाहिँ म इन गर्छु। धेरै धेरै माया। अब बाँकीको जीवन परमेश्वरको लागि।
यस।
आमेन। ल बाई।
आमेन।